ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रुपन्देही मणिग्रामबाट। आज पनि मैले हजुरहरूलाई एउटा केही विशेष भिडियो लिएर आएको छु। आजको विषय रहेको छ अशौच निर्णय, यानि कि अर्थात् जूठो सूतक निर्णय। र यो पुस्तकलाई लेखन अथवा प्रकाशन गर्नुभएको छ पण्डित नीलहरि शर्मा ढकालज्यूले। यो अत्यन्तै राम्रो छ। यो विराट नेपालमा यो पाउने हो भने प्राप्ति स्थान भनेको छ एकादेव उपाध्याय उपयोगी प्रकाशन, विराटनगर, नेपाल भनेर। यो 2056 सालमा नै प्रकाशन भएको पुस्तक हो। र यदि इन्डियामा किन्न चाहनुहुन्छ भने यो बनारसमा पाइन्छ। यो बनारसमा, नेपालमा लागि यो यतापट्टि भयो। अब मैले ढिला नगरिकन हजुरहरूको लागि मैले अशौच निर्णय, जूठो सूतक निर्णय के कति बार्नु पर्दछ भन्ने कुरा कतिपयलाई थाहा हुन्न, कतिपयलाई थाहा हुन्छ, कतिपयले जान्नै पर्ने आवश्यकता कुरा हुन्छ। यो अरू सबै जे भए पनि अन्त्यकर्म पद्धति अत्यन्तै मान्नुपर्ने कुरा छ। यो कुरा हजुरमा आज श्लोकमा बताउनेछु, पुस्तकमा रहेको कुरा जानकारी सम्पूर्ण ज्ञान दिनेछु। आउनुहोस्, सुरु गरौँ। अथ अशौच निर्णय भाग 1 गर्दै गर्दै मैले अनेकौँ भागहरू यहाँ लिएर आउनेछु, अवश्य पनि सुन्दै जानुहोला। श्री नारायण ब्रह्मका चरणमा भक्ति धरौँ सर्वदा, आफ्नो वैदिक धर्म कर्म कुलको आचार पालौँ सदा। यो संसार छ कर्म जालहरूले जेलिएको जङ्गल, बाटो पक्री हिँडेर मात्र यसमा होला पछि मङ्गल। हाम्रा पूर्वज ती ठुला ऋषिमुनि जो शक्तिशाली थिए, त्यस्ताले व्यवहारका विषयको जो मार्ग तोकिदिए, त्यही हो मार्ग विधि निषेध कहियो जो शास्त्रमा कर्मको। तस्मात् कर्म विचारपूर्वक गरौँ, त्यही मूल हो धर्मको। सोही कारण धर्म सिन्धुहरूमा हेरेर जो देखियो, जूठो सूतक बार्नलाई सजिलो पारेर यो लेखियो। भन्छन् जन्मनुलाई सूतक मरे कालाई जूठो भनी, जूठो सूतक शास्त्रका नियमले हो बार्नु पर्ने पनि। एउटा सूतक भन्ने हुन्छ, जो बच्चा जन्मेछ त्यसपछि त्यस बच्चा जन्मेपछि सूतक बारेको भनिन्छ भने जो मान्छे मर्ने बितिसकेका हुन्छन् त्यस्तो भयो भने जुठो बार्ने भनिन्छ। अब जन्म, शौच र सूतक निर्णय। गर्भस्राव भए तुहे हुँदी 6 महिनासम्म आमा कन, जति मास छ उति रोज नछुनु आशौच बार्नु भन। नुहाए शुद्धि भए सपिण्डी र पिता चौथा महिना तक, महिना 5 6 भए त दिन 3 दिन लाग्ने भयो सूतक। चारै वर्ण विषय बराबर छ यो नीति 6 महिना तक, सातौँदेखि उता त लाग्छ बसबमा पुरा पुरा सूतक। पुरा यो 10 12 15 30 दिन बारुन क्रमैले अब, ब्राह्मण क्षत्रिय वैश्य शुद्ध अथवा बारुन दसैँ दिन सब। आमालाई छुनु हुँदैन 10 दिन 11 देखिन छुनु, त्यही दिन शुद्ध भएर देवपितृको सत्कार्य गर्ने हुनु। पैदा पुत्र भए त 20 दिनमा, छोरी भए 30मा, सुत्केरीकन कार्य गर्न अधिकार देखिन्छ शास्त्रादिमा। बाबु सौतिनी मातृले जब सचैल स्नान गर्छन् नि, छोए दोष हुँदैन नाल रहँदै सुत्केरीलाई पनि। नान्दी श्राद्ध र जात कर्म गर्नु, दान आदि ने दान आदिहरू दिनु, नालच्छेदनको 6-16 घडीको अवधि विचारी लिनु। कर्मै मात्र नगर्नु सूतक विषय पर्दैन छोड्नु अरू, माला चन्दन ढोग भेट कपडा खाने पिने चिजहरू। छैटीका दिन पूजन आदि शिशुका निम्ति हुने कर्ममा दोषी कोही हुँदैन ब्राह्मण पिता लिने दिने धर्ममा। पुस्ता सात र सात सात गरी 21 पुस्ता तक। पहिला सात सपिण्डी भाइ बुझनु, दोस्रा समानोदक, तेस्रा सात सगोत्री जान्नु 10 दिन 3 दिन र एकै दिन। जूठो सूतक बार्नु यही क्रमले राम राम अरूमा भन। जन्मेमा शिशु प्राणहीन 10 दिन नालै नकाटी मरे, 3 दिन लाग्छ सपिण्डीलाई जननीलाई दसैँ दिन परे। काटिएपछि नाल बालक मर्यो 10 रोजभित्रै भने पुरा सूतक लाग्छ बार्नु सबले लाग्दैन जुठो भने। छोरी माइत बाबुकै घरमा होली प्रसुति जब बारुन सूतक एक रोज निजका बाबु र भाइ सब। सुत्केरी यदि स्वामीकै घर भए लाग्दैन है सूतक, बन्धुको पनि म्यादभित्र नसुने लाग्दैन यो सूतक। मृता शौच जुठो निर्णय। बार्नु ब्राह्मणले दसैँ दिन जुठो बाह्रै त क्षेत्रीयले, वैश्यले 10 15 बार्नु अनि महिनाभरि शूद्रले। बारुन लौ अथवा दसैँ दिन पुरा जुठो सबै वर्णले मान्नै पर्दछ धर्मशास्त्र व्यवहार हिन्दू बसै हामीले, हिन्दू सबै हामीले। आजैको दिन रात्रि जोडिकन त्यो मानिन्छ एकै दिन, दिनको दिनभर रात्रि रातभर होस् ज्योति भन्ने गुण। आजैको दिन रात भोलि दिनभर हो पक्षिणी जान्नुहोस्, जुठोमा दिनको हिसाब गर्दा यही नियम मान्नुहोस्। जुठोमा शुभ कर्म केही नगर्नु अस्पृश्य हुन्छन् सब, जुठो बार्नु पर्छ, जुठो बार्नु पर्छ जति जसको लेखिन्छ सारा। अब आमा सैतिनीलाई बाबु सरहै सर्वत्र लेखा गरे, जुठो सूतक बार्नु कर्म नचले काले त पर्दैन रे। सारै वर्ण विषय बराबर क्रिया साना मरे सम्झनु, मर्छन् बालक जो 6 मास तकका भुइँमा दबाइदिनु। दाह गर्नु र गाड्नु, दाह गर्नु र गाड्नु खुसी छ यो 3 वर्ष यता भए। चुडा होस् नहोस् दाह, चुडा होस् नहोस् दाह गर्नु 3 वर्ष उता भए। छोराको व्रतबन्ध कर्म नहुँदै जहिले मरे तापनि आमा बाबु सपत्नी मातृहरूले 3 रात्रि बार्नु अनि 10 दिनदेखि उता सपिण्डीहरूले नुहाउन् 6 महिना तक। त्यसदेखि पछि बार्नु एक दिन लौ 3 वर्ष पुग्दा तक। त्यसका बाद त्रिरात्रि कर्म नचले बारुन सपिण्डीहरू, नुहाउन् सोधकले त कर्म गर्नु पर्दैन केही अरू। कन्याको व्रतबन्धको विषयमा बिहा भनी सम्झनु, शूद्रैको पनि कर्म ब्याह बुझ्नु या 16 वर्षै दिनु। एकै हो विधि जान्नु कर्म नचले काको सबै वर्णको, त्यस्तै बालक खुवाउनु अरू विधि छैनन् क्रिया कर्मको। जुठो यो अतिक्रान्त भो यदि भने लाग्दैन भन्ने गुने बारुन 3 दिन लौ पिता र जननीले वर्षभित्रै सुने। छोरीको दिन एक लाग्दछ 6 महिनासम्म त्यसदेखि त आमा बाबु सपत्नी मातृहरूले 3 रोज बार्नु उता। 3 पुस्ता तकका सपिण्डीहरूले 3 वर्ष तक नहुनु। त्यसदेखि पछि एक रात्रि जब तक बाँकी छ वाग्दान हुनु। स्नानै मात्र गरून् विवाह नभए कि को समानोदक, कन्याको पर्दैन बार्नु अरूले जुठो सगोत्री तक। वाग्दानदेखि उता विवाह नहुँदै मर्दा त तिनै दिन माइती बरै दुवैतर्फका बारुन सपिण्डी जन। छोरी बिहा भएकी माइत महा मर्दा त तिनै दिन जुठो लाग्दछ दाजुभाइ र अरू सापत नभइकन। काकालाई त लाग्छ एक दिन लौ एका घरैमा भए बार्नु पक्षिणी भाइले त पतिकै घरमा मरेको भए। भाइको दिदी बहिनीले र दिदी बहिनीको दिदी बहिनीले भाइले दिदी बहिनी कैसरी गरी बार्नु जुठो स्नेहले। यही हो सौतिनी दाजुभाइ र दिदी बहिनीहरूको पनि यो जुठो 10 दिन बितेपछि सुने नहुन् नियम हो भनी। आमा बाबु बितेपछि पछि जहाँ जहिले सुने तापनि छोराले 10 रात्रि नै नियमले आशौच बार्नु। अनि छोरा छोरीहरू त कर्म नचले काले पनि 10 दिन बार्नै पर्दछ पितृको त अरूको लाग्दैन सानाकन। छोरी बिहा भएकीलाई 10 दिन भित्रै सुने 3 दिन त्यसदेखि पछि लाग्छ पक्षिणीभरि जहिले जहाँ नै सुन। बार्नु दत्तक पुत्रले 3 दिनै जुठो दुवैतर्फको। यहाँ दत्तक पुत्र धर्मपुत्रलाई मानिएको छ। पुत्रले क्रिया गर्नु पर्यो भने त 10 दिन लाग्यो दुवैतर्फको। पितृका पनि ब्रह्मचारीकन त लाग्दैन जुठो, तर अर्को कोही नभए क्रिया गर्न त लाग्यो अवश्यै कर। दाहादि सब अन्त्य कर्म गर्नु ती कर्म गर्दा पनि आशौचिकन छुनुहुन्न तिनको अन्नै नखानु पनि। दाह मात्र गरे त एक दिन हो पर्दैन बार्नु पुरा। सन्ध्योपासन अग्नि कर्म गर्नु आफ्ना नियमका कुरा। ब्रह्मचर्य समाप्त भइकन जसै होला समावर्तन बितेको पितृको सपिण्डीहरूको बार्नु जुठो 3 दिन। आमा कैसरी सौतिने जननीको आशौच छोरीकन, आशौच छोरीकन। छोरालाई त लाग्छ 10 दिनपछि जहिले पनि 3 दिन। काकाको र जीबाबुको पनि जुठो लाग्दैन छोरीकन। म्यादैमा सुनियो भने त यसमा श्रद्धा गरुन् नहुन, श्रद्धा गरुन् नहुन। मामा माइजू सौतिने तर्फका मामा मरे पक्षिणी मामा हुन् उपकारी नै यदि भने बार्नु तिनै दिन पनि। मामा जो व्रतबन्धले रहितको, मामा जो व्रतबन्धले रहितका को बार्नु एकै दिन।
सौतेनीतिर कि त मायुजु मरे लाग्दैन जुठो सुन। भानिजको र सपत्न भानिज समेतको लाग्छ तिनै दिन। मामालाई र सानीमा र ठुलीमालाई पनि 3 दिन। भानिजको व्रतबन्ध कर्म नभएकाको भए पक्षिणी। भान्जीको सबले नुहाउनु फगत लाग्दैन जुठो भनी। बाजे मावलीको त्रिरात्र र बजैको हो भने पक्षिणी। नातिको 3 रात्रि कर्म नचलेकाको भए पक्षिणी। जुठो नातिनीको जीवाबु कनता लाग्दैन यो माननु। नाति नातिनी छोरीका तर्फका भन्ने पनि जान्नु। सासूको ससुराजीको 3 दिनै आशौच बार्नु अनि पहिले छोरी मरेर स्नेह नभएकाको भए पक्षिणी। ज्वाइँको 3 रात्रि बार्नु ससुरालीका घरैमा भए। एकै रात्रि कि र एकै रात्रि स्नान मात्र गर्नु अन्यत्र कहीँ भए। सानीमा ठुलीमा फुपूहरू मरे लाग्यो जुठो पक्षिणी। ती आफ्नै घरमा मरे यदि भने बार्नु तिनै दिन पनि। सौतेनी फुपूको त स्नान गर्नु मर्दा भदो स्नान हो। साला साली मरे त एक दिन हो, साना भए स्नान हो। जो आफ्नातिरका र बाबुतिरका आमा तर्फका अनि फुपूका सुत सानीमा सुत र मामाका त छोरा पनि हुन् बन्धु त्रय जान्नु लाग्छ यिनको। हुन् बन्धु त्रय जान्नु लाग्छ यिनको मर्दा जुठो पक्षिणी। यी आफ्नै घरमा मरे त खुसीले बार्नु तिनै दिन पनि। काकाका फुपू सानीमा र ठुलीमा का छोरीहरू अनि मामाका पनि छोरी छोरीहरूका छोरी भतिजी पनि। यस्ताको र अरू पनि अलिअलि सम्बन्ध पर्ने जति मर्दामा त सचेल स्नान गर्नु धेरै बताउँ कति। कर्म नचलेका सानीमा ठुलीमा आफ्ना फुपूका छोरा, सानीमा ठुलीमाका छोरा, मामाका छोरा, बाबुका फुपूका छोरा, सानीमा ठुलीमाका छोरा, मामाका छोरा, सानीमा ठुलीमा मामाका छोरालाई बन्धु त्रय भन्दछन्। हजुरहरूलाई मैले आज आधा भाग सुनाउनेछु र बाँकी दोस्रो भागमा सुनाउनेछु। यहाँ 100 भन्दा बढी श्लोकहरू छन्। छोरो दत्तकको दुवैतर्फका माता पिता 3 दिन बारुन एक दिनै दुवैतर्फका भाइ सपिण्डी जन। छोरा नाति त धर्मपुत्रतिरका जन्मे मरेका तब जुठो सूतक लाग्छ एक दिन नै बारुन सपिण्डी सब। त्यो आफ्नै कुलको छ दत्तक भने मान्नु कुलैको रीति, जान्नु पर्छ सपिण्डी शोधक सगोत्रीको अघिकै स्थिति। बार्नु दत्तक पुत्रले बखतमा आशौच एकै दिन आफ्ना गोद लिने दुवैतर्फका मर्दा सपिण्डी जन। सात पुस्ता व्रतबन्धले सहितका भाइ सपिण्डीहरू मर्दामा 10 रात्रि लाग्दछ जुठो बारुन सपिण्डी अरू। एउटै गुरुबाट मन्त्र सुन्ने चेलाहरू जो छन् आपुसमा गुरु भाइको पनि जुठो बारुन एकै दिन। आचार्य व्रतबन्ध कर्म गरी जो वेदै पढाइदिने फेरि मन्त्र सुनाउने त गुरु एकै गाउँमा हो भने तिनको 3 दिन बार्नु लाग्दछ जुठो अन्तै मरे पक्षिणी। सारा वेद पढाउने र सहपाठीको पनि पक्षिणी।
केही वेद पढाउने गुरु उपाध्याय कहिन्छन् अनि वेदाङ्गादि पढाउने गुरु अनुचान कहिन्छन् पनि। यिनको बारनु एक रात्रि रहने स्त्रीपुत्र आचार्यका, मर्दामा पनि एक रात्रि बुझयो आचार हुन् आर्यका। शिष्यैको व्रतबन्ध गर्दी बढाएको भए 3 दिन, अन्तै भो व्रतबन्ध खाली पढ्नेको बार्नु एकै दिन। पुरोहितको यजमानको पनि तिनै रात्रि जुठो बार्नु। छोडेका यजमान पुरोहित भए ता एक रात्रि लिनु। पुरा वेद पढेर अर्थ बुझ्ने कर्मिष्ठ हुन् श्रोत्रिय, त्यस्ताको 3 रात्रि बार्नु नजिकै बस्ने हुन् जो प्रिय। गाउँभित्र भएर मैत्री नभए बारो एकै दिन, बारे हुन्छ सवर्ण मित मर्दा आशौच एकै दिन। जुठो लाग्दछ एक रात्रि घरमा नाता नलाग्ने मरे, बार्नु पर्छ त्रिरात्रि नै कम जुठो लाग्ने घरैमा मरे। गाउँको मुखिया मरे हुँदी जुठो सज्योति बारी लिनु, राजाको पनि देशवासीहरूले सज्योति नै बारनु। गाउँका बिचमा रहन्छ जब तक मुर्दा जुठो लाग्दछ, फ्याँकिँदैन पशु मरे जब तक घरमा जुठो लाग्दछ। आशौचै 10 रात्रि लाग्छ जुजका घरमा मरे कुकुर, घरमा शूद्र मर्यो भने पनि पर्यो आशौच महिनाभर। जुठो लाग्दछ 2 मास घरमा आई पतित कोही मरे, म्लेच्छादि घरमा मर्यो पनि भने हो 4 महिना अरे। स्वामीको पनि बार्नु जाति अनुसार आशौच दासादिले, वानप्रस्थ यति मरे सब सपिण्डी शुद्ध हो स्नानले। सुरो सन्मुख युद्धमा लडी मरे भइजान्छ स्नानै गरे, एकै रात्रि त लाग्छ चोट रणमा लागि पछाडि मरे। चोटैले 3 दिनपछि यदि मरे आशौच तिनै दिन, सातौँ रात्रि बितेपछि पछि मरे ता लाग्छ 10 दिन। आफू खुसी प्रयाग तीर्थहरूमा डुबी मरे नहुनु, प्रायश्चित्त निमित्तमा जली मरे एकै निशा बारनु। कुष्टीका पिरले जली डुबी मरेमा लाग्छ तिनै दिन, हो कारागृहमा मरे त उसको आशौच एकै दिन। धोकाले कि प्रमादले कि करले या दैव संयोगले, गाई ब्राह्मण चोर सर्प जल अग्नि सिंह व्याघ्रादिले मारिने जनको तलास नभए पुतला खडा पार्नु, प्रायश्चित्त गरेर दाह गर्नु जुठो पुरा बार्नु। अवस्था दर्शकवृन्द, आजको बसाइमा यति 47 श्लोकहरू मैले यहाँलाई वाचन गरेर सुनाएँ। अब दाह अञ्जली औँसीमा भनेर अर्को टपिकमा अर्को शीर्षकमा मैले 48 श्लोकदेखि पुनः सुनाउँदै जानेछु अर्को भाग 2 मा। दोस्रो भागमा पहिलो भागमा योभन्दा बढी गर्दा भिडियो अलि लामो हुन्छ कि भन्ने भयो। अवस्था आजको बसाइमा यति नै। जूठो सूतक बारेमा मैले यहाँ भएको किताबमा भएको सरस्वती हजुरलाई मैले पढेर सुनाएँ। केही कुरा कन्फ्युजन हुनुभयो, केही बुझ्नु भएन भने अवश्य पनि जिज्ञासा राख्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमय प्रेरणादायी आध्यात्मिक पराविद्या सम्बन्धी भिडियोहरू हेर्न देख्न सुन्न पाउनुहुनेछ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। र यदि कुनै वास्तु सम्बन्धी, सपना सम्बन्धी, कुनै छन्द कविता सम्बन्धी कुनै जिज्ञासाहरू छन्, आफ्नो कविता राख्न चाहनुहुन्छ यस च्यानल मार्फत यस च्यानलमा पठाउन चाहनुहुन्छ भने अवश्य पनि कमेन्टमा आफ्ना कविताहरू पनि राख्न सक्नुहुनेछ। अथवा फेसबुक आइडीमा आएर सम्पर्क राख्न सक्नुहुनेछ। र फेसबुक आइडी रहेको छ नेपालीमै कवि ज्योतिषी तारानाथ भण्डारी भनेर त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। र यदि वाट्सएप नम्बर डाइरेक्ट फोन गरेर सम्पर्क गर्न चाहनुहुन्छ अथवा वाट्सएप नम्बर मार्फत चाहनुहुन्छ सम्पर्क गर्न, या आफ्नो चिन्ह टिप्पणी जन्म कुण्डली देखाउन चाहनुहुन्छ, विश्लेषण गर्न या गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा गर्न सक्नुहुनेछ। र सम्पर्कका लागि नम्बर रहेको छ 9827434343 43। पुनः एकपटक 9827434343 43। यस नम्बरमा वाट्सएप गर्न अथवा डाइरेक्ट फोन गर्न सक्नुहुनेछ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।